Hello, welcome back, welcome back सम्पूर्णलाई। आज चाहिँ म अब मेरो भिडियोको सुरु चाहिँ अब यहाँबाट गर्दैछु। अब यो म बस्ने एरिया हो। अहिले यस्तो मौसम छ, अब भोलितिर पानी पर्छ, अस्तिसम्म पानी पर्यो, अब केही दिनपछि फेरि एक हप्ताको लागि पानी पर्दैछ। अनि आज चाहिँ म काममा जाँदैछु। आज होइन, म सधैँ काममा जान्छु, आज पनि काममा जाँदैछु, तर आजको चाहिँ भिडियो गर्दैछु। अब यस्तो लुगा लगाएर जाँदैछु है। अब हेरौँ अबदेखि अब बाटोतिरको कुराकानीहरू, बाटोको त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। पुरा भिडियो हेर्नुहोला। हेर्न। सम्पूर्ण यो यस्तो आनन्दको मौसममा सम्पूर्णलाई स्वागतम है त। Welcome, welcome. यो चाहिँ पुरै गाउँ छ यहाँ म बस्ने एरिया चाहिँ, अनि पुरै यो जङ्गलहरू छ, चिसो चिसो मौसम आउँछ। उताबाट गाडी पनि आइरहेको छ। म यता साइड लिन्छु अब। म बल्ल बल्ल गाडी आएँ। यो यतातिर गाडी खासै आउँदैन क्या यो बाटोमा, गाडीहरू यता मोटर बाइकहरू खासै हिँड्दैन, यो यातायातको साधन हिँड्दैन क्या। बेला बेला यो खेततिर, यो यतैतिर खेत हुनेहरूले चाहिँ गाडी गुडाउँदो रहेछ यतातिर। अनि खासै बेला बेला मात्रै गाडी आउँछ, कुनै बेला त एक्सिडेन्टै होला जस्तै गर्छ यहाँ, किनकि यता र उताको त्यो बाटो देखिँदैन क्या, त्यो जङ्गलहरू छ। अनि यहाँ खोला छ। यस्तो अब यस्तो चिप्लिन्छ यहाँ चाहिँ। यो बाटो चाहिँ यस्तो अब यो डेन्जर छ क्या यहाँ। म हिँड्ने यो एरिया, तिमी हिँड्ने बाटो पिच गरिदिउँ रोड भने जस्तो कहिले गरिदिनु हो थाहा छैन यहाँ पिच। यो पानी परे बेला त यहाँ त हिँड्नै नसक्ने हुन्छ। म धेरैचोटि भइसक्यो यहाँ तल खोला देखिरह होला, यो खोलामा कतिचोटि भइसक्यो म लड्न लाग्यो। कुन दिन म त्यहाँ तल माछै माछा छ क्या फेरि यहाँ, कुन दिन त माछा मार्न गएको जस्तो हुन्छ थाहा छैन। म पुरै माछा माछा, अब यहाँ माछा मार्न चाहिँ फेरि मिल्दैन यहाँ। अब मैले अस्ति एउटा भिडियो पनि हालेको थिएँ यहाँ यताको पानी, अस्ति योभन्दा अघिल्लो हप्ता चाहिँ पानी ठुलो परेर यहाँको भल चाहिँ यता खेततिर पसेर पुरै त्यो रोपेकोहरू रोपाइँ बिगारेको थियो भनेर अस्ति पनि भनेको थिएँ मैले। अब म यहाँ मेन रोड निक्लिन्छु यहाँबाट। मेन रोड त यता यो चाहिँ मेन रोड होइन, योभन्दा उता हो मेन रोड चाहिँ हाइवे चाहिँ, यो चाहिँ यसो शाखा रोड जस्तो होला। अब मलाई आज अबेला हुन लागिसक्यो, किनकि मेरो काम चाहिँ 6 बजेदेखि हो। अनि मेरो काम 6 बजेदेखि 10 बजेसम्म हुनुपर्ने, तर मेरो आजको समय घटाइदिएर 3 घन्टा मात्रै राखिदिएछ। किन राखिदियो थाहा नै छैन त्यो साहुले। हाम्रोमा फेरि अब मैले पहिला गर्ने थाहा त अब आफूले समय दिएपछि त्यति नै राखिदिन्थ्यो, यहाँ त यो घटबढ घटबढ गरिदिँदो रहेछ। यो नयाँ ठाउँमा अब मलाई यति चाहियो भन्न नि मिलेको छैन, किनकि अब भर्खर भर्खर काम पाएको छु। अनि त्यो कामको लागि पनि अब बल्ल बल्ल पाएको काममा पनि अब यो गर्दै ऊ गर्दै भन्दाखेरि उतारोलाई त अलि दिमाग खलबलिन्छ नि त, यो त किन यस्तो भइरहेछ, यो ठुलो पल्टिन्छ भन्ने जस्तो त्यो हुन्छ क्या मान्छेलाई, किमोची हुन्छ। त्यही भएर त्यो नहोस् भनेर तैँले जति हालिदिन्छ त्यति गर्छु म भन्दैछु। अनि त्यही भएर त्यसै मन लाग्ने तालले हाल्दैछ। अनि आफ्नो सिफ्ट हेर्ने हो, आफ्नो समय तालिका हेर्ने हो, अनि टक्क त्यही अनुसार काममा जाने हो। यो अगाडि देखाएको चाहिँ मेन रोड हो यहाँ। मैले पहिला पनि एउटा भिडियो त बनाएको थिएँ, तर भिडियो बनाएँ तर मैले पोस्ट गरिनँ, किन भन्दाखेरि त्यो बेला मेरो आधी मात्रै भिडियो भयो त क्या। यो अनेक अनेक समस्या आइरहेछ मेरो यो भिडियो, कहिले भिडियो हुन्छ, कहिले साउन्ड आउँदैन, कहिले साउन्ड आउँछ, कहिले भिडियो छैन, कहिले भिडियो क्लियर छैन, कहिले के हुन्छ। यो अगाडि यस्तो जङ्गल छ, अनि यस्तो रोड छ, रमाइलो छ यहाँ बस्नलाई। अब सहरतिर बस्नेहरूलाई अलिक गाह्रै हुन्छ, तर अब हामी त गाउँमै जन्मिया मान्छेलाई चाहिँ अलिक त्यति साह्रो चाहिँ सकस छैन मेरो लागि चाहिँ। अब अरूको लागि के कसो छ थाहा छैन, किनकि पहिलेदेखि गाउँतिर हुर्किया, यताउता जङ्गलतिर हिँडेको होइन, घाँसपात नगरे पनि घरको काम नगरे पनि गाउँतिर हुर्केपछि अलिकति सहज चाहिँ भएको छ यहाँ बस्नको लागि भने। अब 4 वर्ष जति चाहिँ म यता सहरतिर बसेँ नि त, यता फुकुओकातिर। त्यहाँ बस्दा चाहिँ अलि मजै हुन्थ्यो, किनकि सबै कुरो नजिक नजिकै हुनु, राति 12 बजे गए पनि हुन्थ्यो, राति 3 बजे गएर सामानहरू किन्न नि मिल्थ्यो भने। अब यहाँ चाहिँ अलि नजिकै बजार छैन, अनि अब ठुलो खाले बजारतिर जान पऱ्यो भने पनि अनि यता कति एक घन्टा जति त रेलै कुर्न पर्छ क्या। अब त्यो समय हुन्छ यहाँ रेल आउने, एक एक घन्टाको बिचमा रेल आउँछ। अनि त्यो रेल कुर्नलाई पनि झ्याउ लाग्ने। धन्न मेरो चाहिँ स्कुटी छ, अनि म चाहिँ त्यो रेल सेल कुरिरहँदिनँ, म चाहिँ कुदिहाल्छु। म त्यो कुर्नै झ्याउ लाग्छ क्या मलाई। अनि कि त अब कुनै कोही मान्छेहरू यता बजारतिर गयो भने केही चाहियो भने यो ल्याइदियो है भन्ने हो। अब हुन त गाउँ नै हो, गाउँ त गाउँ, अब नेपालको गाउँ जस्तै त्यो भाइब्स क्या। अब जस्तो हाम्रो अब बजारतिर जाने कोही छ भने यो सामान ल्याइदिए है, यो सामान ल्याइदिए है बुहारी, यो सामान ल्याइदिए है छोरी भन्थ्यो नि, त्यस्तै खाले छ क्या यहाँ। अनि त्यस्तै गर्न पनि पर्छ, किनकि अब एकअर्का नभइकन एकअर्काको पूरक हो भन्छ नि त मान्छेहरू, त्यही अनुसार हो। अब हेर्न सक्नुहुन्छ, म अहिले त्यहाँ घरबाट निक्लिँदाखेरि अलि बाटो किचिमिची थियो, अब तर मेन ठाउँमा आएपछि अलिक फराकिलो छ। अब यतातिर नै घुम्ने ठाउँहरू छ टन्नै, तर घुम्नलाई पाइरहेको छैन, किनभने पैसा छैन। पैसा यहाँ पैसा धेरै खर्च भइरहेछ। अब स्कुलको लागि दिनलाई पर्दैन पैसा धेरै, स्कुलको लागि भन्दा नि के भएर सकिरहेछ यो ठाउँमा भन्ने नि थाहा छैन। कमाइ कम भयो कि खर्च धेरै भयो कि के मिलाएको छैन, के मिलाएको छैन यहाँ। अब एक महिना काम गर्यो, त्यो एक महिनाको पैसाले अर्को अब त्यो एक महिनालाई बाँच्नै गाह्रो भइरहेछ यहाँ, सबैसँग उधारो माग्ने गर्न परेछ। अब म यहाँबाट चाहिँ यता, म यहाँबाट अब राइट लागेर जानुपर्ने छ। यस्तो हुइँकाएर गाडीलाई चाहिँ कहाँ जानु लाग्यो, मर्न लागेको छ। मामा यस्तो ऐना हेर्दै म साइड दिँदै यता लागिरहेको छु राइटतिर, कुलुलु कुदाएर ल्याएको छ त्यसले यार मलाई मार्लै जसरी क्या। अब म यता आउन त नमिल्यो यो बाटो, तर यहाँ लेखेको छ कि यता जान पर्छ है त भनेर, किनकि म यहाँबाट चाहिँ राइट लाग्न पर्ने छ नि त, यता राइट लागेर जानुपर्ने हो, म त्यही भएर यता राइटै हिँड्नुपर्छ। अब कुनै ठाउँमा चाहिँ अब त्यो लेखा हुन्छ क्या जान मिल्दैन भनेर, मिल्दैन भनेर जान पनि मिलेन, किनकि यहाँ पुलिसहरू बसिरहेको हुन्छ नि त यो एरियामा। यो एरियामा नि जापानको जता पनि पुलिसहरू बसिरहन्छ लुकी छिपी, त्यही भएर नेपालीहरू धेरै समाइरहेको छ, त्यो याद पनि होला, न्युजमा पनि आइरहेको हुन्छ है। अब जापानको नियम त मान्नै पऱ्यो, जापानको नियम नमान्दाखेरि अहिले यता जापानबाट धेरै नेपालीलाई फर्काइदिइ पनि रहेछ। यो मुनि समुद्र छ, समुद्रभन्दा माथि यत्रो पुल बनाएको छ अब। अनि हाम्रो एउटा सानो खोलामा पुल बनाउन सकिँदैन हाम्रो नेपालीहरू, के भन्नु अब। देश त्यस्तो भन्ने कि नेता त्यस्तो भन्ने कि कसलाई जनता त्यस्तो भन्ने कि कसलाई दोष दिने होइन। अनि यो म बसेको गाउँबाट चाहिँ सहर जाने बाटो पनि यही हो क्या, सहर जाने बाटो यही हो। अनि मैले काम गर्ने पनि सहरतिरै हो, तर सहर भनेको त्यो मेन सहरमा होइन कि साइडवालामा थियो हो। अब सिधै गयो भने चाहिँ सहर पुग्छ, तर म सिधै जाँदिनँ, पर्दैन, म छोटो बाटो जानुपर्छ, नत्र भने समय लाग्छ मलाई फेरि। अब मेरो काम भनेको फेरि अब पहिला पहिला गरेको काम अर्कै थियो, अहिले अर्कै छ। अहिले भनेको भाँडा धुने काम हो मेरो। म झुटो बोल्दिनँ, किन झुटो बोल्नु पर्यो, झुटो बोल्ने काम होइन। त्यो भएर ए जाने हो, आज नि भाँडा धुने हो। अब भाँडा धोएर पैसा आउँछ नि, किन चाहिँ दुःख गरिरहनु पर्यो होइन। अब भाँडा धुने हो टक्क लाएर, त्यस्तैवाला काम छ, किनकि मैले अरू काम अलिक सिकेको छैन नि त, किनकि नयाँ काम हो, समय लाग्छ। यहाँ फेरि जापानमा चाहिँ अब नयाँ मान्छे भएपछि सुरुदेखि नै काम जिरोबाट नै सिकाउँछ क्या, किनकि त्यो जिरोबाट नभई एक हुँदैन भनेर त्यो सिकाउँदै सिकाउँदै अनि जान्ने जान्ने हुँदै हुँदै गएपछि अरू अरू काम सिकाउँदै जाने हो क्या। यहाँ सुरुमै राम्रो काम यताउता सजिलो काम यताउता लगाउँदैन क्या। ओह अगाडि अब रेल आयो, म बस्ने ठाउँमा फेरि एक एक घन्टा रेल आउँछ भने रेलै नआउने भने होइन, रेल आउँछ तर टाइम त्यो अलि चिखान समय लाग्छ क्या। यहाँ अब अहिले आउँदैछ। यहाँको रेल फेरि अचम्मको छ, मैले यहाँको रेल जस्तो अहिलेसम्म उता म पहिला बस्ने ठाउँमा देखाएको थिइनँ। यहाँको रेल त पहेँलो छ क्या। सुरुमा आउँदा त अचम्म लाग्यो नि, गाउँै थियो भन्ने भयो। अब यहाँ रेल आउँदाखेरि यसरी पर्खेर बस्नुपर्छ, नत्र अनि रेलले हानिदिन्छ यहाँ। ल पहेँलो छ भने त अहिले फेरि अर्कै रेल आइदिएर यहाँ। यो त मान्छे नचढ्ने रेल पो छ त, के हो र? यो यतातिर हिँड्ने रेलै होइन जस्तो, कहाँबाट यो झुकेर आयो क्या यता।
नत्र यो हामी हिँड्ने चाहिँ पहेँलो हो क्या यतातिरको। मलाई पनि प्राङ हानिदिएर यार। अब यहाँको नियम कस्तो, उ यहाँ ल रातो गाडीले टक्क अगाडिकोले रातो लाइट बालेर रोक्ने हो, म पनि रोकेर यहाँ चाहिँ यस्तो हेर्नुपर्छ क्या, यहाँको यो नियम हो क्या, यहाँ यो जापानको नियम हो। अनि लाइसेन्स निकाल्दा पनि त यो सिकाउँछ क्या, जस्तो त्यस्तो ठाउँमा आइपुगेपछि एकछिन रोकेर दायाँ बायाँ हेर्ने, अनि दायाँ बायाँ हेरेर ल ठिक छ भनिरह्यो भने कुदिहाल्ने हो क्या, त्यहाँ रोकेर बस्ने यताउता होइन। अनि गाडी चलाउँदा पनि त्यही हो, टक्क त्यहाँ अगाडि गएर रोकिने, रोकिने भने त बिचमा होइन कि त्यो बिच आउनुभन्दा अगाडि चाहिँ रोकिएर चाहिँ टक्क सिसा खोल्ने अनि साउन्ड सुन्ने हो। साउन्ड सुनेर चाहिँ अनि ल ठिक छ अब रेलहरू आएको छैन भन्यो भने चाहिँ अनि आफ्नो बाटो लाने हो, नत्र भने त्यस्ता रोकेन भने पुलिसले देख्यो भने चाहिँ समाउँछ है। यहाँको नियम कडा छ क्या जापानमा। ल अब हामी जानुपर्ने भयो। अब मेरो समय धेरै छैन अब, किनकि म अलि ढिलो ढिलो भयो नि त। अब यहाँ यताउता खेत रोपिरहेको छ यहाँ, अब कुन बेला यहाँ धानको बाला झुल्छ नि, म त्यो बाला झुलाइ बेला चाहिँ यता अब यतातिर त यो के अरे ड्रोन उडाउन अलि आबु नै यो डेन्जरै छ, किनकि यो मेन सहर छ नि त, यहाँ मेन सहर पनि छ, यो बिजुलीको तारहरू अलिक धेरै छ। अनि त्यही पनि मेरो अनुमति लिएका छैन, यो रजिस्टर गरेको छैन ड्रोनलाई, त्यही भएर म चाहिँ घर अगाडि मात्रै उडाइरहेको छु, त्यही पनि नपाउने हो। अब यसो कुरा बुझ्नु न, त्यसै चाहिँ उडाइरहेको छु। अब म अर्को ड्रोन किन्छु अनि मात्रै राम्रोसँग उडाउँछु। त्यो धान फल्ने बेला छ त मेरो अर्को आउँछ होला, त्यही प्लान गरिरहेको छु मैले। अब यहाँ अब यस्तो भित्री बाटो भएर यति सानो छ कि उताबाट आउने बित्तिकै आफूले साइड छोडिदिनुपर्छ। अब म त झन् ढिलो कुद्न पर्ने, यो स्कुटी नै ढिलो कुदाउनु पर्छ क्या। अब लेख्नलाई 60 छ यहाँ, तर यहाँ कुदाउन मिल्ने भनेको 30सम्म मात्र हो क्या मेरो, त्यस्तोवाला चाहिँ छ यो 30सम्म। त्यही पनि यो बाटोमा लेखिरहेको छ 40को स्पिड मात्रै हान है भनेको छ। अब 40सम्म हान्नु छ कहिले, अब म 40मा कुदिरहेको छु, मभन्दा अगाडि गाडीले यति फास्ट कुदिरहेको छ, त्यसले 40 मात्रै त हानेको छैन। जापानले पनि नियम मान्छ भन्ने चाहिँ छैन क्या, जापानमा नि नियम नमान्ने मान्छेहरू छ। अब सबै मान्छे उस्तै हुँदैन नि त, तर मान्छेहरू चाहिँ अब अलिक गाईको जिनलाई नै अलि नराम्रै मान्छ, विदेशीहरूलाई नै नराम्रो मान्छ। त्यस्तै हो हाम्रो देशमा नि अब नेपालीलाई भन्दा नि विदेशमा आउनेले यस्तो गरे यसले भन्छ नि, तर त्यही काम चाहिँ आफैले गरिरहेको चाहिँ देखिँदैन क्या, त्यस्तै हो। अब यहाँ रेलहरूमा अनि रेल चढ्दाखेरि मान्छेहरूलाई यता हल्ला गर्नु हुँदैन भन्छ नि त, अनि तर जापानिजहरू पनि यति धेरै हल्ला गर्छ नि, किनकि साथी पाउनुपर्छ हल्ला गर्ने। अनि अब नेपाली पनि त्यही त हो नि, एक्लै त को कराउँदै हिँड्छ र होइन, जब साथी हुन्छ नि ओइ कहाँबाट आयो के गरे के लिएर आइस् त्यही भन्दा भन्दै त हल्ला हुन्छ। जापानिज पनि हल्ला गर्छ है गाइस, हल्ला नगर्ने हुँदैन कोही पनि, मान्छे हो हल्ला गर्छ, तर नियम छ भन्ने हो। अब हल्ला नगर्ने ठाउँ नेपाली नै खासै त हल्ला गर्दैन, तर यो बिगारेको भनेको नेपाली यो पत्रकारहरूले नै हो, जो जो यो जापानमा भिडियो गर्ने, म आफूलाई पत्रकार भन्छ नि हो, तिनीहरूले हो। किनकि जापानीले अलिकति हग्यो भने नि छेर्या भने, त्यस्तो के हग्यो भने छेर्यो बनाइदिने हो कि पार्यो भने पनि छेर्या बनाइदिन्छ भन्छ नि, हो त्यस्तै गरिदिन्छ क्या नेपाली पत्रकारहरूले। जस्तो जापानिज मिडियाहरूले भेटे नभेटेको कुरोलाई नेपालीहरूले त्यही कुरोलाई हाइलाइट बनाइदिन्छ अनि भाइरल बनाइदिन्छ, अनि फेरि जापानिज मिडियाहरूले पनि त्यो कुरालाई भन्नै पर्ने बाध्यता बनाइदिन्छ। त्यस्तो छ क्या। मलाई चाहिँ जापानमा नेपालीहरू नै खत्तम लाग्छ एउटा कुरो चाहिँ, त्यस्तो कुराहरूमा। अब यता जान मिल्दैन थियो होला, तर म यता जान मिल्दैन, तर पुलिसले दियो भने कुन दिन समाज म धेरैचोटि यता यो बाटो हिँडिसकेँ, किनकि यो निक्लिने बाटो मात्रै हो क्या, यहाँबाट छिर्ने बाटो हो, त्यो निक्लिने बाटो हो। तर मैले याद गरेको थिइनँ, अघिल्लो हप्ता मात्रै याद गरेँ कि त्यो बाटो चाहिँ निक्लिने बाटो हो भनेर। यो अघि भर्खर यो अघि भर्खर देखाएको पसललाई चाहिँ म पहिला एकचोटि यो के भन्छ नेपालीमा के भन्छ मेनसेत्सुलाई अन्तर्वार्ता दिन आएको थिएँ क्या यो पसलको लागि, कामको लागि। अनि राख्ला राख्ला जस्तो नि गर्थेँ, तर राखेन मलाई। जापानमा यो अन्तर्वार्ता दिन जाँदा चाहिँ मान्छेलाई राख्ला राख्लै जस्तो गर्छ, तर राख्दैन कि त्यस्तो गर्छ। अनि मैले अहिले त्यही पसलभन्दा अगाडि चाहिँ काम गर्न थालेँ क्या मैले। त कामै नपाउनु त हुँदैन जापानमा, तर काम खोज्नुपर्छ। अब कस्तो काम पर्छ भन्ने मात्रै हो। कोहीलाई अब भाँडा धुने काम पर्छ, कोही उभिने काम पर्छ, कोही भारी बोक्ने काम पर्छ, त्यस्तै हो। कामै नपाउने भन्ने चाहिँ यस हुँदैन जस्तो लाग्छ मलाई, किनकि आफू अलिकति बोल्न सक्ने चाहिँ हुनु पर्यो, अनि खोज्न सक्ने हुनु पर्यो, अनि खोजेपछि त्यो ठाउँमा जान सक्ने हुनु पर्यो क्या। त्यति भए चाहिँ काम पाउँछ जस्तो लाग्छ। अनि अब जस्तो अन्तर्वार्ता हुन्छ यहाँ, अनि अन्तर्वार्ता भएपछि अब आफू अलिअलि बोलिदिनु पऱ्यो क्या। बोल्दै नबोली त कसले चाहिँ राख्छ होइन। जस्तो अब आफूले पैसा दिएर राख्नु परेछ मान्छेलाई, अनि उसैले काम गरिदिँदैन, ऊ बोल्नै सक्दैन भने ऊ आफूले पैसा मात्रै त दिएर राख्दैन नि त। नेपालमा पनि त्यही हो। नेपालमा एउटा अब कपडा पसल यताउता कुनै ठाउँमा काम खोज्न पऱ्यो भने, काममा जान पऱ्यो भने के सोध्छ तिनीहरूले, काम गरे अनुभव छ कि छैन, ह्यान त्यान मान्छेको सबै बायोडाटा हेर्छ नि त नेपालमा पनि। तर नेपालमा चाहिँ अब अनि त्यस्तो सोध्छ, अनि कामै नगरिकन कसरी मान्छेसँग त्यो अनुभव हुने र होइन, मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर अलिअलि बोल्न सक्ने चाहिँ हुनपर्छ यो जापानमा भन्ने चाहिँ हो। हो, यो माथिको यो रोड छ यहाँ, गाडी गुड्ने रोड हो माथि। म तल हिँडिरहेको छु। माथि यो जापानमा यस्तो यस्तो रोड हुन्छ, माथि माथि, तल एउटा रोड, माथि एउटा रोड। त्यो हो भने जाम हुँदैन नि त। जस्तो माथि हिँड्ने पनि तल हिँड्न पऱ्यो भने त अलिक जाम हुँदैन। माथि अब यो रेल हिँड्ने भइरहेछ, अनि कुनै बेला गाडी हिँड्ने पनि त्यस्तै बना हुन्छ। म यहाँबाट यता जानुपर्ने हुन्छ ल, यताउता हिँड्यो अब जान। अब म आउनलाई धेरै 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 बेर छैन, अब धेरै समय छैन, अब आइसक्यो। तर समय कति भयो भन्ने कुरो, ढिलो भयो भने चाहिँ मारे फेरि आज नयाँ मान्छेले, अनि यो ढिलो गयो भने त अनि माऱ्यो नि फेरि मलाई। ओ त्यहाँ देखाएको छ नि होइन, पहेँलो पहेँलोमा रातो रातो अक्षरले लेखेको, ओ त्यो चाहिँ मेरो काम गर्ने इलाका हो। त्यो मेरो काम गर्ने इलाका। म अब यताबाट राइट लागेर चाहिँ त्यो ठाउँमा जानुपर्ने हुन्छ। सिधै गयो भने अलि सिधै गएर फेरि राइट लाग्नुपर्छ नि त, अनि त्यो राइट लागेर अलि जानलाई अलिक झ्याउ हुन्छ क्या, अप्ठ्यारो त्यो, किनकि त्यहाँ यो बाटोमै त्यो पहेँलो जोडिदिएको छ, पहेँलो लेखिदिएको छ नि त त्यहाँ। अनि त्यो पहेँलो भातिर चाहिँ यता र उता त्यो साइड कट्नु हुँदैन है भन्ने हो नियम। अब यसरी बिस्तारै बिस्तारै यता जानुपर्छ। अब माथि लाइट यिनीहरू साइडै दिँदैन, फेरि यिनीहरू उतै जानु परेछ। सबैलाई अबेलै छ यहाँ। अनि मलाई झन् अबेला भइसक्यो जस्तो लाग्यो। गाडी अब यति धेरै लाइन लाग्छ कि यहाँ फेरि। म गइदिएँ अब। ल, यहाँ अगाडि कोम्बिनी पनि छ। म यो कोम्बिनीमा चाहिँ होइन, म यो कोम्बिनी एकचोटि काम बुझ्न चाहिँ आउनु पऱ्यो यहाँ। अब मेरो काम गर्ने ठाउँ चाहिँ यो हो। यो चाहिँ मेरो यहाँको टेन्चोको गाडी हो रे। मलाई चढाउनु दिएको छैन, थाहा नै छैन नि। ल अब म यहाँ राख्छु है त। म चाहिँ काममा पनि आइपुगेँ, मेरो काम चाहिँ पछाडि हो। कोही अब म भाँडा धोएको हेर्न मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ। म भाँडा धोइरहेको हुन्छु, कोही बेला टेबल पुछिरहेको हुन्छु। मलाई हेर्न मन भयो यहाँ सिमामुरा भन्ने चाहिँ अगाडि कपडा पसलहरू यताउता। अब म चाहिँ भित्र काममा जानुपर्ने हुन्छ, किनकि मलाई अबेला पनि हुन लागिसक्यो। अब यति भन्दै आजको मेरो भ्लग चाहिँ अब यति नै अन्त्य हुन्छ। अब म यो भ्लग चाहिँ अब यो भिडियोलाई चाहिँ अब एडिट गरेपछि मात्र हाल्नेछु बेलुकातिर है। Bye bye.